ल हुन्छ, हामीले एफिसीको यो तेस्रो हप्तामा हामी छौँ, हैन? एफिसीको हामी यो तेस्रो हप्तामा छौँ। अस्ति हामीले एफिसीको पुस्तक 1:1 देखि लिएर 6 सम्म पढेका थियौँ र आज चाहिँ हामी यो बाइबल स्टडी यो क्रममा एफिसी 7:14 सम्म, 1:7-14 सम्म हामी 7देखि लिएर 14 सम्म यसलाई हामीले अध्ययन गर्न गइरहेका छौँ। र मैले इन्टेन्सनली आज इस्टर सन्डे भए तापनि यो हाम्रो स्टडीलाई म कन्टिन्यू गराउनको एउटा कारण चाहिँ यहाँनिर अहिले एफिसीमा पावलले विशेष गरी इस्टरको विषयमा एकदम महत्त्वपूर्ण कुरालाई हामी हेर्न गइरहेका छौँ। र त्यसै गरिकन मैले अघि भर्खरै तपाईँहरूलाई वेलकमको समयमा पनि हामीले इस्टर को विषयमा हामीले वचन पढिसकेका छौँ। इस्टर, जसले यहाँनिर वेस्टर्न कल्चरमा हामीले इस्टर भनेर यो संसारभरि प्रख्यात छ, यसको वास्तविकता चाहिँ के हो भन्दा चाहिँ येशू ख्रीष्ट पुनरुत्थान हुनुभएको दिन, हैन? अनि यो एग हन्ट चाहिँ सेकेन्डरी हो। एग हन्ट चाहिँ के भयो भने फेरि हाम्रो धेरैवटा क्रिस्चियन, हाम्रो इसाई हाम्रो फेस्टिभल्सहरू चाहिँ प्यागन्सहरूसँग मिक्स भएको छ। अनि यो एग हन्ट पनि वान अफ those, त्यो के अरे उनीहरूको कल्चर हामीसँग यहाँनिर मिक्स भएको हामी पाउँदछौँ। तर आज हामी इसाई भएको कारणले गर्दाखेरि egg hunt as a family, हाम्रोमा नानी बालबच्चाहरू भएको कारणले गर्दाखेरि we will celebrate that. तर त्यो चाहिँ हाम्रो अन्ली फर इन्टरटेनमेन्ट पर्पोज है, हाम्रो नानीहरूलाई एउटा आनन्द दिनको निम्ति। किनकि फिलिपीको पुस्तकमा फेरि पावलले नै भनेअनुसार यी सबै कुराबाट चाहिँ हामीलाई के पनि हुनुपर्छ, परमेश्वरमा हामी आनन्दित हुनु पनि सिक्नुपर्छ। हामी इसाई भइसकेपछि खालि एकदमै आत्मिकी कुराहरूमा मात्र नै गम्म परेर के अरे हुस्से लागेको जस्तो हामी कहिले पनि हुँदैनौँ। क्रिस्ट जब हाम्रोमा आउनुहुन्छ, अहिले पवित्र आत्माको कुरा उहाँले गर्नुहुन्छ, पवित्र आत्माले हामीलाई सिल गरिसकेपछि पवित्र आत्माको धेरैवटा फलहरूमध्ये एउटा फल चाहिँ के पनि हो, आनन्द पनि हो है। हाम्रोमा धीरज र शान्ति सँगसँगै आनन्द पनि छ। यस कारणले गर्दा हामी आनन्दित हुनको निम्ति कहिले पनि पछि पर्दैनौँ र अरूसँग रमाउनको निम्ति। र आज विशेष गरी आजको वचनलाई हामी फेरि सधैँको हामी सिरिजमा एउटा एउटा गरेर भर्स बाई भर्स हामीले स्टडी सुरु गरी थालिसकेका छौँ। र आज म फेरि तपाईँहरूलाई त्यहीँनिर ल्याउन चाहन्छु। शीर्षक नै मैले एफिसीको पुस्तक 1:7-14, अनि हामीले आज पर्टिकुलरली हेर्ने चाहिँ रिडिम्ड, उद्धार, फर्गिभन, क्षमा गरिएको र सिल, छाप लगाइएको, यी तिनवटा कुराहरूमा, अरू पनि अन्य कुराहरू पनि छन्, तर विशेष गरी यी तिनवटा कुराहरूलाई हामीले हेर्नेछौँ। र अस्तिको पालि म क्विक रिक्याप गरिहालौँ। अस्तिको पालि हामीले एफिसीको पुस्तक 1:1 देखि लिएर 6 सम्म हामीले के पायौँ भने पहिलो कुरा इलेक्टेड, परमेश्वरले चाहिँ हामीलाई अघिबाट नै के गर्नुभएको थियो, इलेक्टेड भनेको अथवा चुजन बाई गड, परमेश्वरले हामीलाई अघिबाटै चुन्नुभएको हो, हाम्रो आफ्नो कोसिसको कारणले गर्दा होइन है। अनि यो उहाँले जुन चुन्नु भएको छ त्यो चाहिँ प्रिडेस्टिन्ड हो, अथवा उहाँले अघिबाट नै प्रायोजना गरिसक्नु भएको थियो। उहाँलाई थाहा थियो कि परमेश्वर आजको दिनमा यहाँनिर हामी यहाँनिर हुन्छौँ अनि यसरी परमेश्वरलाई प्रशंसा गर्छौँ भन्ने कुरा उहाँले अघिबाट नै यसलाई प्रायोजना अथवा इलेक्ट गरेर प्रिडेस्टिन्टली उहाँले हामीलाई इलेक्ट गरिसक्नु भएको अथवा चुज, हामीलाई उहाँले लिइसक्नु भएको छ, चुज गरिसक्नु भएको छ। र त्यो सँगसँगै अर्को कुरा हामीले भर्स 5मा आएर एडप्सनको कुरा हामीले आयौँ कि परमेश्वरले चाहिँ तपाईँ र मलाई येशू ख्रीष्टद्वारा हामीलाई के गर्नुभएको छ, उहाँको आफ्नो धर्मपुत्र अनि पुत्री बनाउनु भएको छ है। अब हामी चाहिँ अर्फान छैनौँ। र अहिले एडप्सनको कुरा अहिले अलिकति पछाडि म तपाईँहरूलाई त्यो 11मा जाँदाखेरि त्यसमा थोरै हामी हेर्नेछौँ। उहाँले तपाईँ र मलाई अघिबाट नै बोलाइसक्नु भएको छ। र यो इलेक्सन उहाँले हामीलाई चुन्नुभएको, हामीलाई उहाँले के अरे अघिबाट नै आफ्नो छोराछोरी कहलाउनु भएको र यस सबै कुराहरूको पछाडि चाहिँ है परमेश्वरको यो ग्रान्ड डिजाइन, 1देखि लिएर, सरी, 3देखि लिएर 6सम्म चाहिँ हामी के पाएको छौँ भने परमेश्वरको यो ग्रान्ड डिजाइन, विशेष गरी 3, 4 र 5मा ग्रान्ड डिजाइनको विषयमा पावलले कुरा गर्दछ। इलेक्सन, एडप्सन, प्रिडेस्टिनेसन्स, यी सबैबाट चाहिँ के होस्, 6मा गएर उहाँले भन्नुहुन्छ, यी सबै चाहिँ हाम्रो निम्ति होइन, तर परमेश्वरको महिमा होस्, for the glory, for the praise of his glory। उहाँको महिमाको प्रशंसा गर्नको निम्ति चाहिँ यी सबै गरिएको हो भनेर हामीले त्यतिसम्म हेरेका थियौँ। अब 7देखि हामी आजको दिनमा हेर्नेछौँ। 7मा पावल यसरी भन्नुहुन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। हालेलुया। उहाँले हामीलाई उद्धार दिनुभएको छ भर्स 7मा, अथवा उहाँले हामीलाई रिडिम गर्नुभएको छ। हामीलाई, तपाईँ र मलाई मुक्ति, मोक्ष उहाँले अगाडिबाट नै हामीलाई दिइसक्नु भएको छ। र त्यो चाहिँ हामीले कसरी पायौँ त? त्यो भन्दाखेरि in him we have redemption। त्यो उद्धार र मुक्ति चाहिँ कहाँबाट पायौँ? येशू ख्रीष्टमा त्यो उद्धार, परमेश्वरमा हामीले उद्धार र मुक्ति चाहिँ कसरी पायौँ भन्दाखेरि थ्रु his blood, अथवा प्रभु येशू ख्रीष्टको रगतद्वारा। आजको Easter, that's what it is। हामी हिजो अस्तिको दिन शुक्रबार हामी कतिजना यहाँनिर भेला भएका थियौँ। एकदमै ब्युटिफुल र पास्टरले एकदमै राम्रो वचन दिनुभएको थियो। हामी एल्डर बाउ र हामी कुरा सँगै बसिरहेका थियौँ। त्यो वचन कति है हृदयलाई छुने अनि एकदमै छोटो तर एकदमै राम्रो प्रकारले उहाँले विश्लेषण गर्नुभएको थियो। आज उहाँ कलवरी क्रुसमा त्यो टाँगिनु, उहाँ त्यो मर्नु, यहाँनिर क्रुसमा आज हिजो हामीले आएको थियौँ है, हामीले हाम्रो पापहरू यहाँनिर टाँगेका छौँ। किनकि हाम्रो पापहरू चाहिँ उहाँको रगतले के भनेको छ, क्यान्सल गरिएको छ। जुन कुरा अहिले हामी पछाडि यहाँनिर आज एफिसीको पुस्तकमा नि हामी पाउँदछौँ कि परमेश्वरले चाहिँ उहाँको रगतद्वारा हाम्रो उद्धार र मुक्ति चाहिँ सजिलो छैन अनि सजिलो थिएन, तर उहाँको रगत, त्यो कलवरी क्रुसमा बहाउनु भएको त्यो रगतद्वारा तपाईँ र मलाई उहाँले दिनुभएको। अनि रिडेम्सन मिन्स, यो उद्धार र मुक्ति भनेको चाहिँ being bought back or set free by paying a price। त्यसै उद्धार र मुक्ति हुँदैन। किनकि बाइबल धर्मशास्त्रले हामीलाई हेऱ्यो भने, उत्पत्तिको पुस्तकमा हामीले हेऱ्यो भने परमेश्वरले हामीलाई सुन्दर, पर्फेक्ट, सिद्ध उहाँले सृष्टि रच्नुभएको थियो। तर आदमको कारणले गर्दा अनि हव्वाको कारणले गर्दा, उनीहरूको पापले गर्दा संसारमा त्यो ओरिजिनल सिन हाम्रोमा संसारमा पाप आयो। यस कारणले गर्दा, यो पापले गर्दा हामी कोही पनि धर्मी छैनौँ। बाइबलले भन्दछ, अह, एकजना पनि धर्मी छैन, हामी सबैजना पापी छौँ। अब यो कुरा हामीले कसरी पुष्टि गर्दछौँ भने, मेरो घरमा अहिले सानो सानो नानीहरू छ है। अनमोललाई नाम मैले नाम पनि सुन्दै गर्दा, ऊ के अरे गर्भमा रचिँदै गर्दाखेरि हामी कति एक्साइटेड भएर उसको नाम अनमोल राख्यौँ है। अनि उसलाई हामीले सकभर घरमा एकदमै राम्रो इन्भाइरोमेन्ट दिएका छौँ। उसको अगाडि हामी नराम्रो बोल्दैनौँ, नराम्रो कुराहरू गर्दैनौँ। उसको भिडियोजहरू पनि, युट्युबहरूदेखि लिएर हरेक कुराहरूमा हामीले प्रोटेक्ट गरेर राख्दछौँ। तर पनि उसलाई कहाँदेखि रिस उठ्छ? रिस गर्नु हामीले सिकाउनै परेन, होइन? यतिसम्मको रिस त कहाँदेखि आउँछ भने ऊ जन्मिने बित्तिकै। हाम्रो अनमोल 6 हप्ता अगाडि जन्मेको निकुको नानी हो। ऊ राम्ररी फुल्ली डेभलप पनि भइसकेको छ, तर पनि ऊ डेभलप हुँदा हुँदा आमाको गर्भमा नै उसले रिस लिएर आएको थियो। जन्मिने बित्तिकै मम्मीले जहिले भन्नुहुन्छ, यो त सानो नानी तर कत्रो ठुलो रुख हो भनेर है, च्याँ गरेर त्यो हस्पिटलको त्यो उयो सर्जरी त्यो उयो रुम नै उसले उचालिदिएको थियो। कहाँबाट आयो रिस? हामीले रिस गरिसकेपछि के हुन्छ? रिसले एक एक्सट्रिममा पुगेपछि त्यसले हत्या पनि गर्दछ। सो we all are, हामी सानै जन्मदेखि आमाको गर्भदेखि नै हामी पापी थियौँ। हामी कोही पनि सिद्ध छैनौँ। त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई भन्दछ, हामीलाई उद्धार र मुक्ति चाहिएको छ। That's what Jesus did. उहाँले कसरी गर्नुभयो? आफ्नो शरीरलाई कलवरी क्रुसमा बहाउनु भयो। अनि because Jesus paid price, God cancelled our debt. अस्तिको दिन हामीले आएर हाम्रो पाप विभिन्न छ। आज तपाईँ र मैले पनि त्यो पापलाई हामीले कसरी पोको पारेर आएको छौँ, I have no idea. तर बाइबलले अनि वचनले आज यहाँनिर के भन्दछ भने अब परमेश्वरले चाहिँ तपाईँ र मलाई उद्धार र मुक्ति चाहिँ उहाँको त्यो रगतको उहाँले आफ्नो कलवरी क्रुसमा आफ्नो रगत बहाउनु भएको कारणले गर्दाखेरि हाम्रो पाप चाहिँ उहाँले के गरिदिनु भएको छ? क्यान्सल गरिदिनु भएको छ। जस्तोसुकै ब्यागेज लिएर किन तपाईँ आउनु नभएको होस्, हामीलाई अब जब हामी ख्रीष्टमा विश्वास गर्दछौँ, जब ख्रीष्टलाई हामी अपनाउँदछौँ, यसले हामीलाई त्यो पापको ऋणबाट तपाईँ र मलाई मुक्त पार्नुहुन्छ। किनकि यो क्रसले, कलवरी क्रुसले, कलवरी क्रुसको रगतले यसलाई, यो सबै पापलाई के गरिसक्नु भएको छ? ऋण, डेट फ्री बनाइसक्नु भएको छ। यसको अर्थ के हो त आज हामीलाई? What does it mean? आज हामी मण्डलीलाई यसको अर्थ के हो त? तपाईँ र मैले गरेका विभिन्न प्रकारका, यदि हामीले ख्रीष्टलाई आफ्नो जीवन दिएका छौँ र उहाँमा हामीले समर्पण गरेका छौँ, विश्वास गरेका छौँ भने तपाईँ र मैले जस्तोसुकै पाप किन नगरेका हौँ, तपाईँ र म त्यो स्लेभ माइन्डसेटमा अनि त्यो एकदमै गिल्टी फिलिङ्स लिएर हामी जिउन पर्दैन, किनकि परमेश्वरले तपाईँ र मलाई अघिबाटै मुक्त गरिसक्नु भएको छ। हाम्रो भूतका, हाम्रो पास्टका मिस्टेक्सहरूमा हामी प्रिजनर हुनु पर्दैन। अनि हामीलाई अब हामी येशू ख्रीष्ट कलवरी क्रुसमा त्यो पापहरूलाई धुनको निम्ति उहाँ मर्नुभएको कारणले गर्दाखेरि we no longer have to be controlled by sin. We are controlled by the blood of his Christ, blood of the Christ. अनि परमेश्वरले तपाईँ र मलाई अब फेरि त्यो पापको, त्यो गिल्टको, हाम्रो बितेका दिनहरूको मिस्टेक्सहरूको हामीलाई प्रिजनर बनाउनु भएको छैन। हामी उसको भिक्टम होइन, तर कलवरी क्रुसमा उहाँले बहाउनु भएको रगतको कारणले गर्दा हामीलाई चाहिँ भिक्टर बनाउनु भएको छ। हालेलुया। फेरि यो 6 र 7 नै, 7 र 8 बसेर यहाँनिर उद्धारको कुरा चाहिँ, यो उद्धार र मुक्ति चाहिँ हामीले कस्तो प्रकारले पायौँ? पावलले कसरी भन्दछ भने 7मा उहाँको अपार अनुग्रह अनुसार, तपाईँकोमा नेपाली बाइबल छ भने अनुग्रह अनुसारलाई अन्डरलाइन गरिराख्नुहोस्। र यो अनुग्रह पनि उहाँले कसरी दिनुभएको छ भने 8मा तपाईँले हेर्नुभयो भने यो अनुग्रह, जुन अनुग्रह चाहिँ उहाँले हामीलाई प्रशस्त मात्रामा, है, पावलले के भन्छ भने यो अनुग्रह, this grace of God is he lavished, अथवा यो ल्याभिस्ड प्रशस्त मात्रामा, ल्याभिस्ड भनेको प्रशस्त मात्रामा भन्दा पनि अझै कसरी भन्नु भने उहाँले मन नै खोलेर केही पनि अलिकति यो दिने बेलामा जब यो परमेश्वरले तपाईँ र मलाई यो ग्रेस दिनुभयो, यो अनुग्रह दिनुभयो, यो अनुग्रह दिने बेलामा चाहिँ अलिकति पनि मनमा लोभ नगरिकन उहाँले तपाईँ र मलाई ल्याभिस्टली दिनुभएको छ, प्रशस्त मात्रामा तपाईँ र मलाई दिनुभयो। The riches of God's grace that he lavished. यो ग्रेस, अनुग्रह भनेको के हो? Grace means God giving what we do not deserve. कोही कोही बेला हामीले यहाँनिर धेरैजना आमा बाउहरू हुनुहुन्छ, नानीहरूले चित्त नबुझाउँदा, रिस उठे भनेको कुरा नगर्दाखेरि पनि नानीको अनुहार देखिसकेपछि माया लागेर आउँछ। अनि घरमा म चाहिँ अलिकति फेरि त्यस्तै अलिकति स्पोइल, नानीहरू स्पोइल गर्ने टाइपको बाउ भएको छु है। अनि कल्पनाले उसले धेरै कन्ट्रोल गर्छ, मलाई चाहिँ माया लागेर आउँछ होइन। अनि कोही बेला त्यो गरिसकेपछि मलाई कहाँ के हुन्छ, अनि म उसलाई त्यो उसले I know आमुले he doesn't deserve it, उसले त्यो डिजर्भिङ कामै गरेको छैन, मलाई पनि भित्रबाट त कस्तो कस्तो लागिरहेको चित्तै बुझेको छैन, तर पनि मायाको कारणले गर्दा म I give him what he ask for. त्यो चाहिँ के हो भने ग्रेस। परमेश्वरले तपाईँ र मलाई त्यो अनुग्रह गर्नुभएको छ। Yeah, we didn't deserve that, but he gave. अनि त्यो ग्रेसमा चाहिँ उहाँले हामीलाई के गर्नुभएको छ? क्षमादान दिनुभएको छ। फेरि तपाईँले हेर्नुभयो भने forgiveness means God removing our sin completely, and God does not forgive reluctantly, तर उहाँले प्रशस्त मात्रामा त्यो क्षमादान चाहिँ तपाईँ र मलाई दिनुभएको छ। अब तलतिर 8 र 8देखि 10सम्म हामीले हेऱ्यौँ भने यहाँ के भन्दछ भने जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रिस्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रिस्टको अधीनमा होऊन्। God has revealed his plan to bring everything in heaven and earth under Christ. यो चाहिँ पावलले भनेको सिम्पल ट्रुथ। यो मिस्ट्री चाहिँ के हो त? यसको रहस्य के हो? What's the mystery? यो रहस्य के छ त भन्दाखेरि कि परमेश्वरको इच्छा चाहिँ प्रभु येशूमा रहेर है सबै स्वर्ग र पृथ्वीलाई एकै ठाउँमा येशू ख्रिस्टको अन्डरमा ल्याउने परमेश्वरको इच्छा, अन्तिम इच्छा चाहिँ यो, ताकि हामी जुन क्रिएसन उहाँले उत्पत्तिमा सुरुमा त्यो पर्फेक्ट क्रिएसन अदनको बगैँचामा बनाउनु भएको थियो, त्यो पर्फेक्ट क्रिएसनलाई फेरि उहाँ इस्ट्याब्लिस गर्न चाहनुहुन्छ। अनि यसको निम्ति तपाईँ र मलाई उहाँले बोलाउनु भएको छ। यो चाहिँ मिस्ट्री थियो। ग्रेसलाई अलिकति हामी फेरि यो अनुग्रहलाई हामी अलिकति ध्यान दिउँ। पावलले जुन प्रकारले भन्दछ 6देखि लिएर 8सम्म फेरि कन्टिन्युसली पढ्नुहोस्। 6मा अनुग्रहको कुरा उहाँले त्यहाँ सुरु गर्नुहुन्छ है, ताकि आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस्। त्यो अनुग्रहको प्रशंसा चाहिँ यो के हो त? Grace is God giving good things that people do not deserve. हामीले डिजर्भ नगरेको समयमा पनि उहाँले हामीलाई दिनुभएको जुन उद्धार र मुक्ति छ, जुन सेल्भेसन छ, जुन रिडेम्पसन छ, that's what grace is. अघि नै मैले भने, because we have that grace. तपाईँ र म आफ्नो इच्छाले गर्नु खोज्यो भने के हुन्छ त? बाइबलले हामीलाई के भन्दछ भने हाम्रो आफ्नो कोसिसले, हाम्रो धर्म कर्मले हामी त्यो अनन्त मुक्तिलाई, अनन्त जीवनलाई हामी पाउन सक्दैनौँ। किनकि हामी त फन्डामेन्टली हामीले सुरुमै हामी फ्लड छौँ, हामी पापी छौँ र यो पापबाट निकाल्नको निम्ति we need someone's grace. अनि त्यो ग्रेस चाहिँ आज हामीलाई परमेश्वरले येशू ख्रीष्ट मार्फत दिनुभएको छ। फर्स्ट, उहाँले तपाईँ र मलाई उहाँको अनुग्रहमा रहेर, यो एफिसियनलाई हामी यो पावलको पुस्तकलाई हामी बुझ्ने कोसिस गर्नेछौँ है। विशेष गरी आजको हाम्रो गेस्टहरूलाई यहाँनिर कन्फ्युज भइरहेको हुनसक्छ, किनकि मैले स्टडी मा लगेको कारणले गर्दाखेरि यसको हाम्रोमा अलिकति यसको ब्याकग्राउन्डहरू छ, पृष्ठभूमिलाई तपाईँहरूले नबुझेको कारणले कतिवटा कुरा फलो गर्न गाह्रो पर्ला, तपाईँहरूले मलाई क्षमा गर्नुहोस्। तरै पनि म एकदमै सिम्पल ल्याङ्ग्वेजमा बाइबलले सिकाएको बिब्लिकल थियोलोजी अनि हाम्रो आजको इस्टरको महत्त्वलाई यहाँनिर म बुझाउन कोसिस गरिरहेको छु। पावल अनुसार, यो एफिसीको पुस्तक अनुसार, म एफिसीमै हामी बसेर कुरा गर्दाखेरि एफिसीको पुस्तक अनुसार हामीले के गरेका छौँ भने परमेश्वरले हामीलाई अघिबाट नै पहिला के गर्नुभयो त? चुन्नुभएको छ है। अघिबाट नै उहाँलाई थाहा थियो कि आजको दिनमा हामी यहाँनिर हुन्छौँ भनेर। अनि यो उद्धार र मुक्ति, यो फर्स्ट स्टेप चाहिँ हामीले चालेको होइन। तपाईँ र म यहाँनिर लाग्न सक्ला कि अरे म आफ्नो इच्छाले आएको हुँ भनेर, तर बाइबलले भन्दछ परमेश्वरले तपाईँ र मलाई ट्रिगर गरेको कारणले गर्दा तपाईँ र म यहाँनिर छौँ।
अनि तपाईँ र मलाई उहाँले आफ्नो धर्मपुत्र अनि पुत्री बनाउनु भएको छ र उहाँले हामीलाई अनुग्रहमा हामीलाई उहाँले उहाँको नजिक ल्याउनु भएको छ, उद्धार र मुक्ति दिनुभएको छ। अनि त्यो उद्धार र मुक्ति चाहिँ कलवरी क्रुसमा आजको दिनमा, आजभन्दा सरी अस्तिको दिन शुक्रबार कलवरी क्रुसमा उहाँ टाँगिएर मर्नुभयो। अनि त्यहाँनिर आफ्नो त्यो रगत बगाएर उहाँले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभएको छ। र आजको दिनमा उहाँ फेरि जीवित भएर तपाईँ र मेरो उद्धार र मुक्ति चाहिँ उहाँले के गर्नुभएको छ? सिल लाउनु भएको छ। यदि येशू ख्रिस्ट, पावलले फेरि भन्नुहुन्छ कोरिन्थीको पुस्तकमा, येशू ख्रिस्ट आजको दिनमा पुनरुत्थान नहुनु भएको थियो भने हाम्रो यो उद्धार र मुक्तिको कुनै अर्थ हुने थिएन। तर येशू ख्रिस्ट पुनरुत्थान हुनुभयो, यस कारणले गर्दा तपाईँ र मेरो उद्धार र मुक्तिको कन्फर्मेसन छ। अब 11मा आएर उहाँ के भन्नुहुन्छ भने, in him we have obtained an inheritance. उहाँमा हामी चाहिँ के भएको छ भने हामीले उत्तराधिकार पनि पाएका छौँ। यदि हामीलाई उहाँले अनुग्रहबाट आफ्नो सन्तान कहलाउनु भएको छ भने हामी उत्तराधिकारी पनि हौँ, होइन? हामी उत्तराधिकारी पनि हौँ। यदि हामी उत्तराधिकारी चाहिँ के के को उत्तराधिकारी हौँ भन्दाखेरि हामीलाई अनन्त जीवन, फेरि पुनरुत्थान गर्नुभएको, पूर्ण निर्माण गर्नुभएको यो सुन्दर क्रिएसन, अनि येशू ख्रिस्टमा, येशू ख्रिस्टको महिमा, अनि उहाँसँग परमेश्वरसँगको सदाकालको सदा सदा अथवा अनन्तको सङ्गति परमेश्वर तपाईँ र मलाई दिनुभएको छ। यो बुझाइले हामी इसाईलाई के कन्फिडेन्स दिन्छ भने हामीले हाम्रो जीवनलाई कुन प्रकारले हेर्छौँ त्यसको हाम्रो नजरिया नै डिफ्रेन्ट हुँदछ। किनकि अहिले हामीले संसारमा हामी थाहा छैन, नो म्याटर तपाईँ र म यहाँनिर अहिले यहाँनिर आउँदै गर्दा तपाईँ कुन लाइफको कुन फेजमा हुनुहुन्छ, कस्तो खालको स्ट्रगलमा हुनुहुन्छ। अहिले जतिजना हामी यहाँनिर धेरै जवानहरू छौँ, जवानहरू आफ्नै प्रकारको स्ट्रगल्सहरू, च्यालेन्जेसहरू तबाट गइरहेका छौँ होला। हाम्रो बुढापाका हुनुभएका आमा बुबाहरू आफ्नै च्यालेन्जेसहरूमा हुनुहुन्छ होला। हामी अर्धवयसीहरू आफ्नै मिड लाइफ क्राइसिसमा छौँ। तर यदि हामीले पावलको यो एफिसीको पुस्तकलाई हामीले राम्ररी बुझ्यौँ भने यो चाहिँ टेम्पोररी हो। अनि हामी चाहिँ यो जीवन छ, यो जीवनलाई नै परमेश्वरले अर्थपूर्ण बनाउन चाहनुहुन्छ। तर यो भन्दाखेरि पनि यदि हाम्रो जीवन यत्तिकै बिते तापनि हाम्रोमा एउटा आशा परमेश्वरले दिनुभएको छ, त्यो आशा चाहिँ अनन्तताको आशा हो। अनि जहाँनिर जुन आशामा परमेश्वरसँग हामी सङ्गति गर्नेछौँ। हालेलुया। 13 र 14मा उहाँले अन्तमा भन्नुहुन्छ, you were sealed with the promise of Holy Spirit. अब 13मा आएर सुरुदेखि उहाँले भन्दै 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 गएर के भन्नुहुन्छ भने, अब अघिसम्म 3देखि लिएर 6सम्म परमेश्वरको त्यो ग्रान्ड डिजाइनको विषयमा हामीले हेऱ्यौँ। अब 7देखि लिएर 11, 12सम्म हामीले के हेऱ्यौँ भने प्रभु येशू ख्रिस्टले परमेश्वरको जुन ग्रान्ड डिजाइन, परमेश्वर पिताको त्यो ग्रान्ड डिजाइन चाहिँ कसरी यसलाई व्यवहारिक बनाउनु भएको छ भन्ने हेरेका छौँ भने, अनि 13 र 14मा चाहिँ पावलले के भन्छ, कसरी एन्ड गर्दछ भने, अब जुन परमेश्वरले दिनुभएको त्यो ग्रान्ड डिजाइन चाहिँ अब आएर अन्तमा आएर चाहिँ उहाँले पवित्र आत्माद्वारा तपाईँ र मलाई के गर्नुभएको छ, यसलाई नोटराइज गर्नुभएको छ, यसलाई कम्प्लिट गर्नुभएको छ, हामीलाई त्यो एस्युरेन्स दिनुभएको छ। र म क्विकली तपाईँहरूलाई 1देखि 6 जति पनि तपाईँहरू यहाँनिर एसिसीको मेम्बर्स हुनुहुन्छ, प्लिज ट्राई टु अन्डरस्ट्यान्ड है। अहिले हामी धेरै डिस्ट्र्याक्ट भइरहेको म देखिरहेको छु, तर यसलाई तपाईँले बुझ्नुहोस्, it's very very important. 1देखि 6सम्म म तपाईँहरूलाई बाइबल क्विज पनि गर्छु पछि है। यहाँनिर के भइरहेको छ भन्दाखेरि हामीले अहिलेसम्म के बुझ्यौँ भन्दाखेरि एफिसी 1:13, 3देखि लिएर 24सम्ममा हामीले हाम्रो यो क्रिस्चियन यो ग्रान्ड डिजाइनमा चाहिँ केवल परमेश्वर पिता मात्र हुनुहुन्न, पवित्र आत्माले मात्र काम गरिराख्नु भएको छैन, वा प्रभु येशू ख्रीष्टको मात्र इन्भल्भमेन्ट छैन, तर यहाँनिर तिनैजनाको इन्भल्भमेन्ट छ। Father, he plan the salvation. यो उद्धार र मुक्ति चाहिँ उहाँले पहिला डिजाइन गर्नुभयो, प्लान गर्नुभयो। 3 देखि लिएर 6 सम्ममा प्रभु येशू ख्रीष्ट the सन, उहाँले प्लान गर्नुभएको अनि चाहिँ आफ्नो जीवन नै दिएर तपाईँ र मलाई के गर्नुभयो? त्यो पापबाट तपाईँ र मलाई किनेर, मोल तिरेर किन्नुभयो। अनि त्यो मोल चाहिँ तपाईँ र मलाई त्यो पापबाट उद्धार र मुक्ति दिनको निम्ति त्यो मोल चाहिँ के थियो त? मूल्य के थियो? कलवरी क्रुसमा उहाँको रगत। अनि पवित्र आत्माले तपाईँ र मलाई, आज पवित्र आत्माको बिचमा हामी सहभागितामा छौँ, उहाँ हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँले हामीलाई यो उद्धार र मुक्तिको ग्यारेन्टिज गर्नुहुन्छ। तर पावलले एउटा कुरा यहाँनिर हेर्नुभयो भने यो सानो जस्तो लाग्छ, तर जस्ट सी कति धेरै कुरा हामीले यहाँनिर सिक्नुपर्नेछ। तपाईँले 6मा हेर्नुभयो, 12मा अनि 14मा, he repeats one phrase time and again. आफ्नो महिमामय अनुग्रहको प्रशंसा होस् 6मा। 12मा उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नियुक्त गर्नुभयो। अनि तल आएर 14मा पनि फेरि उहाँ भन्नुहुन्छ उहाँको महिमाको प्रशंसाको निम्ति। यी सबै कुराहरू गरिराख्नु भएको छ। यसको एउटै मात्र लक्ष्य छ, त्यो चाहिँ के भने परमेश्वरको महिमा होस्। To the praise of his glory, that's the purpose. धेरैपल्ट हामी यी सबै कुराहरूबाट, यो थियोलोजी एन्ड डक्ट्रिन्सको कुराहरू उहाँले गरिराख्नु भएको छ, यी सबै कुराहरू हामीलाई बुझ्न आवश्यकता छ। तर डिस्पाइट अल that हाम्रोमा त्यो अन्डरस्ट्यान्डिङ, त्यो नलेज भएर मात्र हुँदैन, तर जीवन चाहिँ हाम्रो उहाँको अल्टिमेट उहाँलाई ग्लोरी दिने खालको जीवन हामीले जिएका छौँ कि छैनौँ? तपाईँ र मेरो जीवनलाई देखेर, तपाईँ र मेरो परिवारलाई देखेर ख्रीष्टलाई नपाउनु भएका हाम्रो साथीभाइहरूले, ख्रीष्टलाई नपाउनु भएका हाम्रो आफन्तहरूले ख्रीष्टको के भनिरहेको छ, हामी इसाईहरूलाई, परमेश्वरलाई के भनिरहेको छ? तपाईँ र मलाई यसो हेरेर, हाम्रो व्यवहारहरू देखेर, हाम्रो जीवनहरूलाई देखेर, ए यो क्रिस्चियनहरू चर्च जानेहरू पनि माक्को ढाँटुवाइ त हुँदो रहेछ, रिस त गरी नै हाल्दो रहेछ, होइन, रिसाइ बस्दो रहेछ, माक्को झगडालु हुँदो रहेछ, एक नम्बरको ढाँटुवा हुँदो रहेछ भनेर भन्छ कि तपाईँ र मेरो जीवनबाट ओहो कति सुन्दर परिवार, कति नम्र, कति दयालु, कति सभ्य भनेर तपाईँ र मेरो मानिसहरूले कुरा गरिरहेको छ। यदि तपाईँ र मलाई ईर्ष्यालु, लुटाहा, ठगी, रिस गर्ने, धुर्तालु, यी सबै कुराहरूले यस्ता खालको नामहरू, विशेषणहरू अथवा यस्ता एडजेक्टिभहरू हाम्रो पछाडि लागिरहेको छ भने परमेश्वरको महिमा भएको छैन। तपाईँ र म जति नै डक्ट्रिनली परमेश्वरको वचनमा जति नै लागौँ, एकदमै प्रार्थना गरेर जति नै प्रार्थना गर्नुहोस्, चर्चमा जति नै आउनुहोस्, तर हाम्रो जीवन यसले भरेको छैन भने परमेश्वरको महिमा भएको छैन अनि उहाँको उद्देश्यलाई हामीले पुरा गर्न सकेका छैनौँ। सही जीवन जिउन, जीवन परिवर्तन हुनु चाहिँ महत्त्वपूर्ण हो। हामी क्रिस्चियन भइसकेपछि, चर्चमा आउन थालिसकेपछि हाम्रो जीवन परिवर्तन हुनुपर्छ। व्यवहारिक रूपमा, सानो सानो तहमा, ठुल्ठुलो मिराकल्सको पछाडि नलागौँ हामी। तपाईँसँग चङ्गाई गर्ने शक्तिहरू होला, प्रार्थना गरेर छुइसक्दा तपाईँले कसैलाई जाति बनाउनु होला, एकदमै लामो लामो 2-4 घन्टाको लागि प्रार्थना नै गर्ने होला, सङ्गति कहिले पनि नछोडौँला। तर मर्कुसको पुस्तकमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, मलाई प्रभु प्रभु भन्नेहरू सबै स्वर्गको राज्यमा जान सक्दैन। अनि त्योभन्दा अलिक अगाडि हेरेको छ भने कतिजना तिमीहरूले हामीले भन्नेछौँ, प्रभु मैले तपाईँको नाममा भूतहरू धपाइनँ र तपाईँको नाममा मैले विभिन्न ठुल्ठुलो चङ्गाईहरू गर्न सकिनँ र। तर परमेश्वर त्यतिखेर भन्नुहुन्छ, म तिमीलाई चिन्दिनँ। किनकि तपाईँ र मैले चाहिँ हामी ठुल्ठुलो बाइबलको वचनहरूको ठुल्ठुलो डक्ट्रिन्सहरू पछि लागौँला, तर सानो सानो व्यवहारिक ख्रिस्टलाई मनपर्ने जीवनहरू हामीले नजिरहेका हौँला, अनि त्यसले परमेश्वरको महिमा आउँदैन। प्रियहरू, उहाँको महिमा हामी गर्न सिकौँ। परमेश्वरले आजको यो इस्टरको मेसेज यही नै छ। उहाँ तपाईँ र मेरो निम्ति मर्न भएको कारण एउटा त्यो पनि हो कि तपाईँ र मेरो जीवन चाहिँ परिवर्तन हुनु परेको छ। हामी अरूलाई परिवर्तन गर्ने कोसिस नगरौँ। धेरैपल्ट हामी अरूलाई परिवर्तन गर्न खोजिरहेका हुन्छौँ। ओहो, यो मान्छे त चर्चै आउँदैन, यसलाई सेवामा आउने कसरी बनाऊ है, साह्रै रिस गर्छ, बोल्नै जान्दैन, यो अलिकति बोल्नु सिक्नुपर्छ, अलिक बोल्न सिकाउने कस्तो हुन्छ। तर धेरैपल्ट अधिकांश समयहरूमा हामीले म चाहिँ कस्तो छु भन्ने कुरा चाहिँ बिर्साइहाल्छौँ। हामीले संसारको धेरै किताबहरू पढौँला, बाइबल पनि तपाईँ जति नै पढ्नुहोस्, तर समय लाएर यो बाइबल पढेका कुराहरूबाट त्यो बाइबलको जीवन आफ्नो व्यवहारमा ल्याउन सक्नु भएन भने, आफैलाई रिफ्लेक्सन टाइम दिन सक्नु भएन भने त्यसको कुनै अर्थ हुँदैन। जब हामी यसो गर्छौँ, परमेश्वरको महिमा हुनेछ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ।